लामिछानेको क्रेज अझ दिन दोगुना रात चौगुना बढेर गएको छ। जुन अवस्थामा रविको प्रचार भइरहेको छ नि, बिहान हेर्नुहोस् तपाईँ मिडियामा, बिहान सुरुमा मिडिया खोल्नुहोस्, बिहानदेखि बेलुकासम्म हरेक ठाउँमा उपस्थिति भएका नेता कार्यकर्ता भोटर्सदेखि जनता सबैले रविको गुणगान गाउँछन्, रविकै मात्र कुरा लाउँछन्।
हजुर गाउँछ नि, त्यो त देखिन्छ
कारण के त भन्दा रवि त हाई हाई भयो नि, युगले खोजेको पात्र हो नि त। त्यस कारणले रविको एउटा छुट्टै क्रेज छ, रविको छुट्टै जिम्मेवारी छ, रविको छुट्टै चाहिँ पहिचान छ।
होइन। तर रविलाई हेर्नु न, रविलाई त हेर्नु त, अब त
त्यस कारणले रवि ब्रान्ड हो अहिले त रवि।
होइन, रविलाई त फेरि हेर्नु न, रवि त तपाईँ ब्रान्ड भन्दै हिँड्नु भनिरहनु भएको छ, तपाईँले रविकोलाई अलिकति उयो गरिरहनु भएको छ।
बस
रविलाई त अब मान्छेले भ्रष्टाचारी पनि यो, ठग पनि यो, सम्पत्ति शुद्धिकरणको पहिलो मुद्दा नै रविमाथि राखेको छ, सङ्गठित अपराध पनि त्यो रविलाई दाँजिएको छ भन्ने कुरो गर्दा त रवि त महाठग, नेपालकै सबैभन्दा महाठग र महाभ्रष्टाचारी त रवि रहेछ नि त फेरि।
सुन्नुहोस् न, तपाईँले अहिले उठाउनु भएको कुरा, दुईजनाले कम्पनी खोले, तिनजनालाई बाँडेर खाए।
हजुर हजुर
दुईजनालाई खोलेको कम्पनी तिनजनाले बाँडेर खाए।
हजुर
कम्पनी तपाईँहरूले खोलेको ठाउँमा प्रवेश रविलाई गराउँदा रवि ठग भए कि भएनन् भन्ने भन्दा पनि तपाईँको कम्पनीको सेयर लिन गएको पात्र रवि, दुईजना मध्येको तिनजना बनाउनु गएको।
हजुर स्वेट सेरिङ गएको। हजुर,
अब त्यहाँ रविलाई ठग भन्नु, त्यहाँ रविलाई चाहिँ नि साङ्गठनिक अपराध गर्यो भन्नु, तर सुन्नु, तर त्यसो भन्दै गर्दा रवि लामिछाने तिनजना हुँदा साङ्गठनिक अपराध भयो।
तर सम्पत्ति शुद्धिकरणै जोडियो नि त सर फेरि
भुटानी शरणार्थीमा 884 जनालाई गैर नेपाली बनाएर, नक्कली भुटानी बनाएर विदेश बेच्न लाँदाखेरि चाहिँ त्यहाँ साङ्गठनिक भएन।
नेपाली बनाएर
काङ्ग्रेस एमाले गर्दा त्यहाँ साङ्गठनिक भएन, त्यहाँ दोषी भएनन् कि रवि गृहमन्त्री भइदिएको भए अहिले भ्रष्टाचारीहरू र जो दोषी करार भएकाहरूलाई कारवाही गर्नको लागि सक्रिय रूपमा भूमिका निर्वाह गर्थे र रवि नभएको कारणले ओमप्रकाश अलि डराए।
होइन जो।
नितान्त अहिलेको अवस्थामा जो सामाजिक सञ्जालमा आउँदै गरेका अभिव्यक्ति र रवि लामिछाने माथि हिजोको सरकारले गरेको प्रतिशोध र त्यो छानबिनको प्रक्रियामा रहेको मुद्दा, यो तिनै कुरालाई एक ठाउँमा राखेर समीक्षा गर्दाखेरि पनि अहिलेको सरकार रवि लामिछानेलाई कुनै पनि हालतमा न्याय दिनको लागि कटिबद्ध छ, तयार छ र न्याय दिनु पनि पर्छ, न्याय पाउँछन्।
हजुर
जब रवि बाहिर आइसकेपछि अब रवि गृहमन्त्री भइदिएको भए अहिले भ्रष्टाचारीहरू र जो दोषी करार भएकाहरूलाई कारवाही गर्नको लागि सक्रिय रूपमा भूमिका निर्वाह गर्थे र रवि नभएको कारणले ओमप्रकाश अलि डराए भन्ने खालको अभिव्यक्तिमा के हो भने जिम्मेवार पर्सन भएर गइसकेपछि त ओमप्रकाश अर्यालले पनि गर्नै पर्छ, गर्नुहुन्छ, आफ्नो कर्तव्य निर्वाह गर्नुहुन्छ।
हजुर
तर रवि भएको भए
अलि आँट भएन, अलिकति फेलर भए, असफल भए, अर्याल चाहिँ अलिकति खुट्टा कमाए, भोलि मलाई नै समाउने हो कि भन्ने कुरा आयो कि सामाजिक सञ्जालमा। र रविको चाहिँ फेरि स्ट्रङ पोइन्ट के आयो भने यदि रवि भ्रष्टाचारी भएको भए, रविले मान्छे बेचेका भए, रविले घुस दलाली गरेको भए 25वटा फाइल खोल्दाखेरि खोल्ने थिएनन्, किनभने आफैले त्यो कार्य गरेको कारणले गर्दा आफैले कार्य गरे भए चाहिँ खोल्ने थिएनन्।
अब
तर मुटु चाहिँ दह्रो भएको व्यक्ति चाहिँ रवि नै रहेछन् भन्ने कुरो नै आयो नि त फेरि।
हो, रवि एउटा कुरो चाहिँ पक्का छ कि रवि राजनीतिमा जानुभन्दा अगाडि जतिखेर पत्रकार हुँदाखेरि पत्रकार जगतबाट रवि लामिछानेले सबैलाई गाली गर्दै गर्दा र रविले खुलेर क्रिया प्रतिक्रिया बोल्दै गर्दा तत्कालीन अवस्थामा रवि लामिछानेको विरुद्धमा खनिएका सबै पात्रहरूलाई ठेगान लगाउँदै चुनावमा भाग लिएर पार्टी खोल्न सफल भएर पार्टी चुनाव नेतृत्व हुँदै गृहमन्त्रीसम्म पुग्दाखेरि रविले धेरैवटा गलत कर्म गर्नेहरूलाई कारवाही गर्न सफल भएका छन् र जुन रवि माथिको आँट, जो जनताले गरेको भरोसा र जो विश्वास गुम्न नदिकन काम गर्ने पात्रमा रवि लामिछाने पक्का हुन्, देखिएको छ।
हजुर हजुर
त्यो त इतिहास साक्षी छ नि।
जुन रविले खोलेका 25वटा फाइल छ त्यो फाइललाई चाहिँ जलाइयो, ध्वस्त बनाइयो, त्यो खोल्नको निम्ति कसैको आँट भएन। अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालसम्म डराए। अब यसको लागि चाहिँ चौतर्फी रविको खोजी भइरहेको छ भन्ने कुरा आइरहेको छ सामाजिक सञ्जालमा नि।
ठुलो मुटु भएका व्यक्ति चाहिँ रवि नै रहेछन्, जो निडर रहेछन्, जोसँग पनि लड्न सक्ने चाहिँ रवि रहेछन् भन्ने कुरा आयो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
तपाईँले अहिले उठाउनु भएको कुरा 10 वर्ष अगाडिदेखि रवि लामिछाने जतिखेर पत्रकारिता गर्दै गर्दाखेरि 12 भाइलाई दिएको च्यालेन्ज, जसले गलत प्रक्रियामा चाहिँ नि गलत नियतले गरेका कामहरूमा चाहिँ नि दिएको खबरदारी र ओम प्रकाश अर्याललाई नै पनि त खबरदारी गरेको त भेटियो नि त भिडियो, पाइयो नि त भिडियो।
भिडियो हेर्नुहोस् त। हजुर,
र त्यति मात्रै नभएर रवि लामिछाने जति नै मुटु भएका चाहिँ पात्र अरू रहेनछन् भन्ने कुरो चाहिँ केले भेटिएको छ भने सामाजिक सञ्जालमा गरेका काम र बोलेका शब्द र आएको क्रिया प्रतिक्रियाले देखाएको छ।
तर सामाजिक
जनताले परिवर्तन खोज्दाखेरि भोलि उहाँहरूले अहिले हिजो भन्दै गरेका 5 घन्टामा म भ्रष्टाचार करप्सन रोकिदिन्छु, भ्रष्टाचारीलाई म चाहिँ ठेगान लगाइदिन्छु भन्ने पात्र आफै अहिले प्रधानमन्त्री हुँदा सुरु गर्नु पर्दैन, त्यहाँनिर कमजोरी भएकै छ। यहाँ त भ्रष्टाचारीहरूलाई कारवाही गरेन, अख्तियार चाहिँ मौन बस्यो भनेर जेनजी समूहहरू एउटा मुद्दा दर्ता गर्न जाँदाखेरि शुद्ध दर्ता गर्न नमानेर हिजो धरपकड र जबरजस्ती गरेर गर्नु पर्यो। भनेपछि सुशासन खोजेको हो या त यो सरकार पनि सत्तामा जान मात्रै खोजेको थियो।
गृहमन्त्री पनि अब त्यति असफल भएनन्, असफल भए। यो ठाउँमा चाहिँ रवि लामिछाने भइदिए भए चाहिँ 24 घन्टा होइन 2 घन्टामै करप झाप पारिसक्थे भन्ने कुरा आयो। यसलाई कसरी हेर्नुहुन्छ माधव सर तपाईँले?
सबैभन्दा यो 24 घन्टा 27 घन्टाको जेनजी आन्दोलनबाट जो परिवर्तित नयाँ अन्तरिम सरकार, यो सरकारले तत्कालीन अवस्थामा भएका जुन घटनालाई सत्यतथ्य छानबिन गर्नको लागि जुन जाँचबुझ आयोग बनाउँदै अगाडि बढ्यो नि, त्योभन्दा पनि पहिला दोषी करार गर्नु गराउनु भन्ने भन्दा पनि जसले आफ्नो जिम्मेवारीभन्दा बाहिर गएर जो निहत्था बालबच्चाहरूलाई टाउको र छातीमा गोली हानेर डङडङ ढाल्ने काम गर्यो र जो विवस्त हत्या गर्ने काम गर्यो, त्यस्ता निर्देशन दिने पात्र र कारवाही गर्ने पात्रहरूलाई चाहिँ आवश्यक कानुनी कारवाहीको लागि सरकार सक्रिय हुनुपर्थ्यो।
हजुर,
त्यहाँ कम्तीमा पनि लचिलो भयो या त उसले आँट गर्न सकेन, त्यहाँ कमजोरी भएकै हो।
तर गोली खाने भन्दा नि गोली हान्नेलाई भन्दा गोली खानेलाई चाहिँ समाति समाति सरकारले छानी छानी जेल हाल्न सुरु गरे भन्ने पनि एउटा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ त फेरि?
एउटा कुरो चाहिँ के हो भने अहिले सरकारले कसैलाई दबाउन खोजेर दबाउन सक्छु अथवा चाहिँ दबाएर म सफल हुन सक्छु भन्ने खालको चाहिँ नि रणनीति अवलम्बन गर्यो भने चाहिँ यो सरकार छिट्टै असफल हुनेवाला छ। किनकि जेनजी आन्दोलन आमूल परिवर्तनका लागि ल्याइएको र चालिएको कदम हो। जो जेनजी आन्दोलनबाट 24-27 घन्टामा सरकार छोडेर चाहिँ सरकारले आफू बाहिरिनु पर्ने अवस्था आयो भने अहिले नागरिकको नेतृत्व गर्दै बनेको सरकारले जेनजीलाई नै दबाउन खोज्यो भने त यसको परिणाम भयावह र नकारात्मक हुन्छ।
जस्तै अहिलेको सरकारमा रहेका व्यक्तिहरू जति पनि छन् यिनीहरूले पनि अब एउटा चाहिँ धजिया उडायो सरकारको, एक महिना मात्र, एक महिना हुँदा नि के गर्न सकेन, यिनीहरूमाथि मुद्दा पर्न गइसक्यो, सलबलाउन थालिसके, जुन पार्टीका मान्छेहरू सलबलाउन थालिसके भनिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिला जुन जेनजी आन्दोलनबाट परिवर्तित आशा र भरोसाका लागि जेनजी आन्दोलनका अगुवाहरूले जो सुशीला कार्की नेतृत्वको सरकारलाई आत्मसात गर्दै सरकारमा पठाउने काम गरे र त्यो जुन तत्कालीन अवस्थामा राम्रै खालको चाहिँ प्रक्रिया नभएको र प्रक्रियागत काम नभएको कुरामा चाहिँ भन्न सक्ने र भनिने आधारहरू प्रशस्त छन्, जो सरकार फितलो भयो, लचिलो भयो र कटिलो भएर काम गर्न सकेन। अनि अर्को साथसाथै यसमा हामीले भन्नुपर्ने, सुन्नुपर्ने र हुनुपर्ने धेरै कुराहरूमध्ये एउटा कुरो चाहिँ के हो भने जेनजी आन्दोलनभित्र जतिखेर जेनजी आन्दोलन हुँदै गर्दा तत्कालीन अवस्थामा देखिएका जेनजी पात्र र हामी संयोजक हौँ भन्नेहरू कहाँ छन्, के गर्दैछन् र कुन अवस्थामा छन्? ती यो जेनजी आन्दोलनले ल्याएको अहिलेको माग के 82 84को चुनाव 82मा सार्नु मात्रै हो? 84को चुनाव 82मा ल्याउनु मात्रै थियो? त्यो त होइन होला।
हजुर,
यो 70-75 जनाले ज्यान गुमाउनु परेको र जुन ज्यान गुमाउनु पर्ने अवस्था आएको, यो पक्कै पनि चुनाव गराउनको लागि मात्रै र चुनाव सार्नको लागि मात्रै होइन। त्यस कारणले अहिले तत्कालीन अवस्थामा सरकार परिवर्तन सँगसँगै जेनजी आन्दोलन र आम नागरिकले खोजेको सुशासन, भ्रष्टाचार रहित समाज, विकृति विसङ्गतिको अन्त्य र कानुनी राजको अवलम्बन गर्नको लागि प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भन्ने एउटा माग हो।
र प्रधानमन्त्री चाहियो भन्ने माग हो। तर भ्रष्टाचारीहरूलाई पनि अब भ्रष्टाचारीले निर्मूल गर्नलाई अब चाहियो भने अब अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको थियो कि केही समय अगाडि उहाँले शपथ खानुभन्दा अगाडि यदि भ्रष्टाचार रोक्नु छ भने 5 घन्टामै भ्रष्टाचार रोक्न सक्छ, 5 दिनमा रोक्न सकिन्छ भन्ने उहाँको एउटा भिडियो क्लिप भाइरल भएको छ भने जगदीश खरेलले चाहिँ 15-20 वर्ष लाग्छ यो भ्रष्टाचार अन्त्य गर्नको निम्ति भन्ने कुरोहरू यहाँ बाजिरहेको अवस्था छ।
हजुर हजुर,
अब के भ्रष्टाचारीलाई चाहिँ अब समाउनको निम्ति यो सरकारले भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर जेनजीहरू आन्दोलन गरे।
तपाईँले अहिले भन्दै गर्नुभयो,
अब कोही भन्छन् 5 दिनमा गर्न सकिन्छ, 5 महिनामा गर्न सकिन्छ, कोही भन्छन् 15-20 वर्षमा गर्न सकिन्छ। भनेपछि त जुनै सरकार आए पनि कानै चिरे भन्ने कुरो आयो नि त फेरि यो।
तपाईँले अहिले उठाउनु भएको कुरो चाहिँ तत्कालीन प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री जो तत्कालीन अवस्थामा जतिखेर चाहिँ मिडियामा बोल्दै गर्दाखेरि यदि राज्यले भ्रष्टाचार रोक्न चाह्यो भने 5 घन्टामा सकिन्छ भनेर उहाँले बोल्नुभएको भिडियो सामग्री भाइरल भएको छ, सामाजिक सञ्जालमा हेर्न पाइन्छ। त उहाँ अहिले सरकारमा जानुभएको 22-25 दिन त भयो।
हजुर
22-25 दिनमा 10 दिन पछाडि नै उहाँले सरकार वैधता पाउनुभएको भए या त फुल बेन्च भएको भए पनि अब उहाँले भ्रष्टाचार प्रक्रिया अगाडि बढाउनलाई आपत्ति थिएन। यहाँ त भ्रष्टाचारीहरूलाई कारवाही गरेन, अख्तियार चाहिँ मौन बस्यो भनेर जेनजी समूहहरू एउटा मुद्दा दर्ता गर्न जाँदाखेरि शुद्ध दर्ता गर्न नमानेर हिजो धरपकड र जबरजस्ती गरेर गर्नु पर्यो। भनेपछि सुशासन खोजेको हो या त यो सरकार पनि सत्तामा जान मात्रै खोजेको थियो? जनताले परिवर्तन खोज्दाखेरि भोलि उहाँहरूले अहिले हिजो भन्दै गरेका 5 घन्टामा म भ्रष्टाचार करप्सन रोकिदिन्छु, भ्रष्टाचारीलाई म चाहिँ ठेगान लगाइदिन्छु भन्ने पात्र आफै अहिले प्रधानमन्त्री हुँदा सुरु गर्नु पर्दैन, त्यहाँनिर कमजोरी भएकै छ।
हजुर,
र यो अर्को कुरो के भने प्रक्रियागत राम्रै ढङ्गले चाहिँ यो सरकार अघि बढ्नु पर्ने अवस्था पनि छ फेरि, किनकि चुनाव नजिकै आउँदैछ, चुनाव बिथोलियो भने फेरि भयावह स्थिति भोलि अर्को जन्मिन सक्छ। त्यो नजन्माउनको लागि र विधि वैधानिकताका साथ सरकार चल्नु पनि पर्छ र यसलाई कानुनी राजको अवलम्बन गर्नको लागि यो सरकारले पक्कै पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र दोषीमाथि कारवाही गर्नको लागि एउटा सक्रिय भूमिकाका साथ प्रक्रिया अगाडि बढाउँछ भन्ने मलाई लाग्छ।
जस्तै यहाँनिर यो फाइलकै कुरा गर्दाखेरि अब योभन्दा अगाडि जुन प्रचण्डको सरकार हुँदाखेरि रविले खोलेका 25वटा फाइलहरू थिए। जस्तै अब भुटानी शरणार्थीकै एकदम हाई अलर्टमा रहेको भुटानी शरणार्थी जस्तो ठुल्ठुलो व्यक्ति बेचन झाहरू जस्तो पक्राउ परेका छन् होइन।
हजुर,
अब ती पक्राउ पर्दाखेरि खोलिएका जुन रविले खोलेका 25वटा फाइल छ, त्यो फाइललाई चाहिँ जलाइयो, ध्वस्त बनाइयो, त्यो खोल्नको निम्ति कसैको आँट भएन। अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालसम्म डराए। अब यसको लागि चाहिँ चौतर्फी रविको खोजी भइरहेको छ भन्ने कुरा आइरहेको छ। सामाजिक सञ्जालमा नि ठुलो मुटु भएका व्यक्ति चाहिँ रवि नै रहेछन्, जो निडर रहेछन्, जोसँग पनि लड्न सक्ने चाहिँ रवि रहेछन् भन्ने कुरा आयो। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
तपाईँले अहिले उठाउनु भएको कुरा 10 वर्ष अगाडिदेखि रवि लामिछाने जतिखेर पत्रकारिता गर्दै गर्दाखेरि 12 भाइलाई दिएको च्यालेन्ज, जसले गलत प्रक्रियामा चाहिँ नि गलत नियतले गरेका कामहरूमा चाहिँ नि दिएको खबरदारी र ओम प्रकाश अर्याललाई नै पनि त खबरदारी गरेको त भेटियो नि त भिडियो, पाइयो नि त भिडियो।
भिडियो हेर्नुहोस् त। हजुर
र त्यति मात्रै नभएर रवि लामिछाने जति नै मुटु भएका चाहिँ पात्र अरू रहेनछन् भन्ने कुरो चाहिँ केले भेटिएको छ भने सामाजिक सञ्जालमा गरेका काम र बोलेका शब्द र आएको क्रिया प्रतिक्रियाले देखाएको छ।
तर सामाजिक सञ्जालमा हेर्नुहोस् न, उहाँको क्लिपहरू, रवि लामिछानेको क्लिपहरू जसले दलालीदेखि लिएर होइन चेलीबेटी बेचबिखन गरेका व्यक्तिदेखि लिएर अनि जुन पहिरोमा जाँदाखेरि फिल्मै गएर खटेर हिलो धुलोसम्म मा गएर काम गरेका भिडियोहरू अहिले रविका प्रशस्त मात्रामा भाइरल भइरहेको अवस्था छ।
हजुर,
त्यो कुरा हेर्दा चाहिँ अबको यो सरकारलाई र अहिलेका जुन जेनजी आन्दोलनमा व्यक्तिहरू मारिएका छन् तिनीहरूलाई समाउनको निम्ति पनि लिखितमा दिएको छ, तर लिखितमा दिए पनि यो सरकारले यो समाउनको निम्ति चाहिँ डढाइरहेको अवस्था छ, खुट्टा कमाइरहेको अवस्था छ। त्यसको लागि चाहिँ रविलाई जेलबाट निकाल्न पर्छ, रवि नै हो अन्तिम विकल्प भन्ने धेरैजना दार्शनिकदेखि लिएर त्यसपछि राजनीतिक विशेषज्ञहरूले भनिरहेको अवस्था छ। तपाईँलाई कस्तो लाग्छ यो?
सबैभन्दा पहिला जनताले माग्नु, जनताले चाहिँ रविको चाहिँ पक्षमा बोल्नु नबोल्नु भन्ने भन्दा पनि नितान्त अहिलेको अवस्थामा जो सामाजिक सञ्जालमा आउँदै गरेका अभिव्यक्ति र रवि लामिछाने माथि हिजोको सरकारले गरेको प्रतिशोध र त्यो छानबिनको प्रक्रियामा रहेको मुद्दा, यो तिनै कुरालाई एक ठाउँमा राखेर समीक्षा गर्दाखेरि पनि अहिलेको सरकार रवि लामिछानेलाई कुनै पनि हालतमा न्याय दिनको लागि कटिबद्ध छ, तयार छ र न्याय दिनु पनि पर्छ, न्याय पाउँछन्।
हजुर हजुर,
जब रवि बाहिर आइसकेपछि अब रवि गृहमन्त्री भइदिएको भए अहिले भ्रष्टाचारीहरू र जो दोषी करार भएकाहरूलाई कारवाही गर्नको लागि सक्रिय रूपमा भूमिका निर्वाह गर्थे र रवि नभएको कारणले ओमप्रकाश अलि डराए भन्ने खालको अभिव्यक्तिमा के हो भने जिम्मेवार पर्सन भएर गइसकेपछि त ओमप्रकाश अर्यालले पनि गर्नै पर्छ, गर्नुहुन्छ, आफ्नो कर्तव्य निर्वाह गर्नुहुन्छ। तर रवि भएको भए
अलि आँट भएन, अलिकति फेलर भए, असफल भए, अर्याल चाहिँ अलिकति खुट्टा कमाए, भोलि मलाई नै समाउने हो कि भन्ने कुरा आयो कि सामाजिक सञ्जालमा। र रविको चाहिँ फेरि स्ट्रङ पोइन्ट के आयो भने यदि रवि भ्रष्टाचारी भएको भए, रविले मान्छे बेचेका भए, रविले घुस दलाली गरेको भए 25वटा फाइल खोल्दाखेरि खोल्ने थिएनन्, किनभने आफैले त्यो कार्य गरेको कारणले गर्दा आफैले कार्य गरे भए चाहिँ खोल्ने थिएनन्।
अब
तर मुटु चाहिँ दह्रो भएको व्यक्ति चाहिँ रवि नै रहेछन् भन्ने कुरो नै आयो नि त फेरि।
हो, रवि एउटा कुरो चाहिँ पक्का छ कि रवि राजनीतिमा जानुभन्दा अगाडि जतिखेर पत्रकार हुँदाखेरि पत्रकार जगतबाट रवि लामिछानेले सबैलाई गाली गर्दै गर्दा र रविले खुलेर क्रिया प्रतिक्रिया बोल्दै गर्दा तत्कालीन अवस्थामा रवि लामिछानेको विरुद्धमा खनिएका सबै पात्रहरूलाई ठेगान लगाउँदै चुनावमा भाग लिएर पार्टी खोल्न सफल भएर पार्टी चुनाव नेतृत्व हुँदै गृहमन्त्रीसम्म पुग्दाखेरि रविले धेरैवटा गलत कर्म गर्नेहरूलाई कारवाही गर्न सफल भएका छन् र जुन रवि माथिको आँट, जो जनताले गरेको भरोसा र जो विश्वास गुम्न नदिकन काम गर्ने पात्रमा रवि लामिछाने पक्का हुन्, देखिएको छ।
हजुर हजुर।
त्यो त इतिहास साक्षी छ नि।
तर अहिलेको हेर्नु न, अहिलेको जुन अब हजुर अब भ्रष्टाचारीहरूकै कुरा गरेर त भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई कराब झाप पार्नुपर्छ, 25वटा फाइल खोल्नुपर्छ, भुटानी शरणार्थीदेखि लिएर गिरिबन्धु हामीले सुनेको होइन व्हाइट बडी, त्यसपछि टेरामक्सदेखि लिएर आएर होइन, त्यसपछि बतासकोदेखि लिएर छाला कारखानादेखि लिएर हरेक कुराको भ्रष्टाचारका फाइलहरू चाहिँ खोल्नुपर्छ।
सत्य कसैले लुकाएर लुक्छ र?
25वटा फाइल चाहिँ तयारी भएका छ भन्दा रातारातै सरकार ढल्यो, दही चिउरा खाएर सरकार ढलियो।
हजुर हजुर,
अब अहिले फेरि के भएका छन् भने ती ढलेका सरकार जुन भएका सरकारका केही व्यक्तिहरू यतिसम्म भन्न थाले कि अबको यदि भ्रष्टाचारीको छानबिन गर्नुपर्छ भने महेश बस्नेतले आजको पत्रकार सम्मेलनबाट भनेका छन् कि यदि कसैको भ्रष्टाचारको फाइल सुरु गर्नुपर्छ भने कुलमान घिसिङबाट सुरु गर्नुपर्छ। कुलमान घिसिङ जस्तो भ्रष्टाचारी एक नम्बर नेपालको ठग भ्रष्टाचारी कोही पनि छैनन् भनेर ठोका दिइरहेका छन्। ल हेर्नुहोस् त कसरी हेर्नुहुन्छ यो?
हो, राम्रो कुरो हो। यदि कुलमान घिसिङ भ्रष्टाचारी थिए भने केपी सरकारले कुलमान घिसिङलाई पदैमा भएका बेला जेल हाल्ने काम किन गरेन? अख्तियारलाई चलायमान त कुलमान घिसिङलाई गर्नलाई रोक्नु कसैले पर्दैन थियो। त्यही बेला चाहिँ कुलमानलाई कारवाही गरेको भए भइहाल्थ्यो नि। अहिले उनीहरू सत्ताबाट बाहिरिसकेपछि कुलमान दोषी हुन्, म निर्दोष हो भन्दा पाइन्छ? कुलमानको विषयमा छानबिन गर्न पाउने अधिकार थियो त।
थियो त्यो त पदै खाइदिनु भएको थियो, 3 महिनाको अगाडि नै शून्य अङ्क दिएका थिए उसलाई।
केपी शर्मा ओलीको सरकारलाई। बस, किनकि यदि भ्रष्टाचारी भएको भए पदै खाने मान्छेले बाँकी राख्थे होलान्।
तर भिन्नता यो देखियो के यही रवि लामिछाने गृहमन्त्री हुँदाखेरि कुलमान घिसिङ जस्तो व्यक्ति आउनुपर्छ, हर्क साम्पाङ जस्तो व्यक्ति आउनुपर्छ, त्यसपछि आएर सन्दुक रुइत जस्तो व्यक्ति आउनुपर्छ।
न
यिनीहरू आएर एउटै पार्टीमा भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा भए पनि जस्तै प्रेम सन्जेलहरू जस्तो व्यक्तिहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिन्छ भनेर रवि लामिछाने भेट्न गएका थिए। हर्क साम्पाङलाई त उहाँले गुरु नै, श्रमका गुरु नै भनेका थिए।
हजुर,
सुमना श्रेष्ठहरूले पनि हर्क साम्पाङ श्रमका गुरु भनेका थिए। तर अहिले हेर्नुहोस् त, जसले गुरु भनेका छन् गुरुले पनि चेलालाई चाहिँ हेपिरहेको छ, चेला चाहिँ यो नै हो भनिरहेको छ, चेलाले उसलाई ठगी भनिरहेको छ। यो एक अर्कामा चाहिँ किन फुट आइरहेको छ सर यो?
त्यो पनि छैन। त एउटा कुरो के हो भने रवि लामिछाने कारागार जुन बसिरहँदाखेरि रवि लामिछानेको क्रेज अझ दिन दोगुना रात चौगुना बढेर गएको छ। जुन अवस्थामा रविको प्रचार भइरहेको छ नि, बिहान हेर्नुहोस् तपाईँ मिडियामा, बिहान सुरुमा मिडिया खोल्नुहोस्, बिहानदेखि बेलुकासम्म हरेक ठाउँमा उपस्थिति भएका नेता कार्यकर्ता भोटर्सदेखि जनता सबैले रविको गुणगान गाउँछन्, रविकै मात्र कुरा लाउँछन्।
हजुर गाउँछ नि त्यो त देखिन्छ
कारण के त भन्दा रवि त हाई हाई भयो नि, युगले खोजेको पात्र हो नि त। त्यस कारणले रविको एउटा छुट्टै क्रेज छ, रविको छुट्टै जिम्मेवारी छ, रविको छुट्टै चाहिँ पहिचान छ।
होइन। तर रविलाई हेर्नु न, रविलाई त हेर्नु त अब त
त्यस कारणले रवि ब्रान्ड हो अहिले त रवि।
होइन, रविलाई त फेरि हेर्नु न, रवि त तपाईँ ब्रान्ड भन्दै हिँड्नु भनिरहनु भएको छ, तपाईँले रविकोलाई अलिकति गरिरहनु भएको छ।
बस
रविलाई त अब मान्छेले भ्रष्टाचारी पनि यो, ठग पनि यो, सम्पत्ति शुद्धिकरणको पहिलो मुद्दा नै रविमाथि राखेको छ, सङ्गठित अपराध पनि त्यो रविलाई दाँजिएको छ भन्ने कुरो गर्दा त रवि त महाठग, नेपालकै सबैभन्दा महाठग र महाभ्रष्टाचारी त रवि रहेछ नि त फेरि।
सुन्नुहोस् न, तपाईँले अहिले उठाउनु भएको कुरा, दुईजनाले कम्पनी खोले, तिनजनालाई बाँडेर खाए।
हजुर हजुर
दुईजनालाई खोलेको कम्पनी तिनजनाले बाँडेर खाए।
हजुर
कम्पनी तपाईँहरूले खोलेको ठाउँमा प्रवेश रविलाई गराउँदा रवि ठग भए कि भएनन् भन्ने भन्दा पनि तपाईँको कम्पनीको सेयर लिन गएको पात्र रवि, दुईजना मध्येको तिनजना बनाउनु गएको।
हजुर स्वेट गएको। हजुर
अब त्यहाँ रविलाई ठग भन्नु, त्यहाँ रविलाई चाहिँ नि साङ्गठनिक अपराध गर्यो भन्नु, तर सुन्नु, तर त्यसो भन्दै गर्दा रवि लामिछाने तिनजना हुँदा साङ्गठनिक अपराध भयो।
तर सम्पत्ति शुद्धिकरणै जोडियो नि त सर फेरि
भुटानी शरणार्थीमा 884 जनालाई गैर नेपाली बनाएर, नक्कली भुटानी बनाएर विदेश बेच्न लाँदाखेरि चाहिँ त्यहाँ साङ्गठनिक भएन।
नेपाली बनाएर
काङ्ग्रेस एमाले गर्दा त्यहाँ साङ्गठनिक भएन, त्यहाँ दोषी भएनन्।
होइन, जो त मेन नायकै नै थिए नि, जो मेन नायकै थिए उनै परराष्ट्र मन्त्री भयो भन्छन् त यहाँ त, हेर्नुहोस् त।
ती दोषीलाई कारवाही गर्नुपर्छ भन्ने हो छैन? भएन हो। त्यही भएका कारणले त परराष्ट्र मन्त्रीलाई त्यहीँबाट लखेटियो त, जसको जिम्मेवार थिएन, जसको अधिकार थिएन, जसले अधिकारविहीन अवस्थामा पनि अरूलाई चाहिँ छ नि पाखा लगाउन खोजियो नि, त्यसको परिणाम के भयो त भन्दा त्यहीँबाट लखेटियो, त्यहीँबाट भाग्नु पर्यो।
हजुर हजुर तर रविलाई त हेर्नु त अब जतातिर गएर वान्टेडमा राखिएको छ। अहिले त पोलतिर हेर्दाखेरि पनि रवि त वान्टेड हुन्, कैदी हुन्, भागेका कैदी हुन्। 15,000ले त रविले जिम्मा लिनुपर्छ र सिंहदरबार जलाउनको निम्ति चाहिँ बालेनले जिम्मा लिनुपर्छ। बालेन जस्तो देशद्रोही र देशघाती कोही पनि होइन, रवि जस्तो ठग र महाठग र भ्रष्टाचारी चाहिँ नेपालमा अरू कोही छैन भनेर हिँड्दा त फेरि।
तपाईँले अहिले उठाउनु भएको प्रश्न दुईटै कुरा चाहिँ महत्त्वपूर्ण छन्, अलि संवेदनशील छन्, यसलाई अलि महत्त्वपूर्णका साथ लिनुपर्ने हुन्छ।
हजुर
कुरो के हो भने रवि लामिछाने कारागारभित्र बसेको कैदी,
कैदी
कारागार फोर्ने मान्छे को हो? बाहिर सडक आन्दोलन गर्ने पात्रहरू। ती पात्र सुन्नुहोस्, ती पात्रहरू को थिए?
रविको कार्यकर्ता भने त उनीहरूले त हेर्नुहोस् त
यिनका नेता कार्यकर्ता पक्रिनको लागि र यिनका नेता कार्यकर्तालाई चाहिँ नि बचाउनको लागि चाहिँ सीसीटीभी फुटेज चल्छ। रविको विषयमा चाहिँ सीसीटीभी फुटेज चल्दैन र चल्छ नि, त्यहाँ पनि खोज्न सकिन्छ।
चल्छ,
सिंहदरबार जलाउनु कसको स्वार्थ थियो त्यो पनि खोज्न सकिन्छ नि।
बालेनको स्वार्थ थियो भनिरहेको छ नि त।
त सीसीटीभी फुटेजले देखाउँछ नि त्यो कुरा पनि। तर बालेन
सिंहदरबार त बालेनले जलाए, सर्वोच्च अदालत रविका पार्टीले रासपाले जलाए भन्छन्।
हिजो 21 जनाको
त्यही पनि फाइल छानी छानी जलाएका छ भनिरहेको छ। रविले फाइल, जसले फाइल खोलेका 25वटा फाइल खोलेका छन् उसैले फाइल खोली खोली जलाए भनिरहेको छन् त फेरि।
एउटा कुरो चाहिँ के भने रविले फाइल खोलेर जलाउनको लागि रवि थिए गई थिए, रविका कार्यकर्ता गएका छन् त्यहाँ, त्यो त सीसीटीभी फुटेज छ नि त, त्यसले प्रमाणित गर्छ नि त।
हजुर
त्यहाँ काङ्ग्रेसका नेता को को थिए, कार्यकर्ता को को थिए, काङ्ग्रेसका नेता कार्यकर्ता कति गए, एमालेका नेता कार्यकर्ता कति गए थिए, माओवादीका नेता कार्यकर्ता कति संलग्न थिए, त्यो त खोज्न सकिन्छ नि त। तर रविको नाम जोडेर रविलाई बदनाम गरेर चाहिँ सफल हुन सकिन्छ र म सफल हुन सक्छु भन्नु भनेको नितान्त अहिले थुनिएको पात्रलाई विपक्ष बनाएर आफ्नो स्वार्थका लागि चाहिँ बोल्ने भाषा मात्र हो।
हजुर हजुर
जो रवि लामिछाने हिजो कारागारमा थिए, आज पनि कारागारमै छन्। देशभरिका कैदी भागे भन्ने सवालमा काठमाडौँको कारागार पहिला फोरिएको थियो या त अरू बाहिरको फोरिएको थियो, त्यो पनि त हेर्न सकिन्छ नि। अर्को सिंहदरबार जलाउने कुरा, सिंहदरबार जल्दाखेरि सरकार कहाँ थियो?
हजुर।
सरकार के हेरेर बसी थियो? सरकारको जिम्मेवारी थिएन? सिंहदरबार अगाडि सेना प्रहरी थिएन?
तर सेना निक्लियो भए त धेरै मान्छे मरिन्थ्यो, मर्थ्यो भन्थ्यो त।
जनता होइन, यस्तो सेनाले हतियार चलाउनु मिल्दैन थियो, निक्लिनु मिल्थ्यो नि त, तर आदेश दिने मान्छे चाहिन्थ्यो होला नि त। सेनालाई नि आदेश दिने मान्छे त चाहिन्थ्यो होला नि।
त्यो त रविले आदेश दिए, बालेनले आदेश दिए नि त त्यहाँ त।
सिंहदरबार जलाउन बालेनले आदेश दियो भन्न सक्ने मान्छेले त्यहाँ सेना प्रहरीलाई आदेश दिनु किन सकेन? सरकार किन मुखदर्शक भएर बस्यो सिंहदरबार जल्दा? किन मुखदर्शक भएर बस्यो सर्वोच्च जल्दा? यसको मतलब के हो भने आफू सत्तामा भएर आफू पदीय हैसियतमा रहँदाखेरि अरूको विरोध गर्ने, त्यो पनि कारागार बसेका मान्छेको, त्यो पनि विरोध गर्ने एउटा
हेर्नु त, मस्ट पोइन्ट 15,000 कैदीको त 15,000 कैदी त रवि लामिछानेले जिम्मा लिनुपर्छ। यो पार्टी ध्वस्त भइसक्यो, रवि कामै छैन। अबको पालो भनेकै फेरि काङ्ग्रेस एमालेको हो नि, रवि गए भनेर आइरहेको छ त फेरि।
ठिक छ त। मिसन 84 रविले जन्माएको, मिसन 82 जेन्जीले जन्माइदिए, 2 वर्ष ओरसारे, अब बन्ने सरकार बनाएर देखाऊ, के भइछ त?
हजुर
सरकारै नबनाऊ, तिमी आउँदै नआऊ भने त होइन नि।
होइन, अब के होला सर? अब जस्तै हर्क साम्पाङले अहिले अब अर्को पार्टी खोलिसकेका छन्। अब त्यो पार्टीमा चाहिँ अब जातिवादी मात्रै भइयो, जहाँ पनि हेर्दाखेरि जातिवादी, देश विदेशमा जातिवादी मात्रै भइयो।
हजुर,
अब हर्कले चाहिँ अब जातिवादी मात्रै कुरा गर्ने भए, क्रिस्चियन पास्टर हुने भए यिनी त भनेर फेरि हर्क साम्पाङ राम्रो काम गर्ने माथि नै फेरि आरोपको प्रत्यारोपण नेपालमा हुन्छ। किन यस्तो भइरहेको छ?
तपाईँले अहिले भन्दै गरेको कुरो चाहिँ मैले बिहान एउटा सामाजिक सञ्जालमा हेरेको थिएँ। उनले खोलेको पार्टीका भनेर केही दिएका सम्भावित नामहरू हो होइन, आधिकारिक चाहिँ मसँग छैन।
हजुर हजुर,
त्यो आएको लिस्टमा आएका नामहरू र त्यहाँ हेरिएको नामहरूमा सबै राई लिम्बू मात्रै भेटिएको कारणले त्यसलाई चाहिँ के भन्न सकिन्छ भने थोरै जातिवादीतिर गए कि क्या हो भन्न सकिन्छ। तर म चाहिँ के भन्छु भने म एउटा नितान्त देश र जनताको लागि म नागरिकको तर्फबाट बोल्ने पात्र भएको कारणले यति मात्र भन्न चाहन्छु, जो जहाँबाट भए पनि सबैले सबैलाई समेट्नुपर्छ। न जात छ, न धर्म छ, न लिङ्ग छ, न वर्ण छ।
न लिङ्ग छ।
यहाँ के छ त भन्दा हामी सबै नेपाली छौँ, हाम्रो यो नेपाल छ।
हजुर, तर किन फेरि सर,
नेपाल र नेपाली सबैभन्दा महत्त्वपूर्ण जस्तो मलाई लाग्छ।
तर किन चाहिँ यस्तो अब यस्तो प्रत्यारोपण भयो? जस्तै हर्कराज चाहिँ अध्यक्ष होइन, त्यसपछि प्रसाद राई फ्याक्ट्रीको संयोजक सुरक्षा, आर्यन राई एमएनएको नेता पार्टी सचिव भनेर, लक्ष्मी राई इलामको संयोजक, प्रताप राई खोटाङको संयोजक होइन, त्यसपछि समिता राई पार्टी कोषाध्यक्ष, जितन बान्तबा राईको श्रम काठमाडौँ संयोजक, उमा चामलिङलाई प्रचार प्रसार ब्रान्ड एम्बासडर भनेको छ। तर यहाँनिर देख्दाखेरि त सबै राई नै रहेछ, राई बाहेक त यो पार्टीमा कुनै पनि छैन। अब जस्तै हामीले कुनै पनि पार्टी खोल्नको निम्ति दलित, जनजाति, आदिवासी सबैजना भएर कमिटी बन्नुपर्ने देखिन्छ भनेको छन्।
त्यो होइन, निर्वाचन आयोगले बनाएको ऐन कानुनमा प्रष्टसँग लेखिएको छ, यहाँ 75-77 जिल्लाका समेटिएका नागरिक हुनुपर्छ, त्यसमा जात जाति धर्म वर्ण लिङ्ग सबैलाई समेट्नुपर्छ। महिलादेखि महिला कोटाका जाति जनजाति दलित गैर दलित सबैलाई समेटेर गर्नुपर्छ भने सम्पूर्णलाई समेटिएको चाहिँ साझा चौतारी नै राजनीतिक दलको एउटा प्लेटफर्म हुन्छ।
तर हेर्नु, श्रम संस्कृति पार्टी, हामी चाहिँ श्रम संस्कृति पार्टी हेर्नुहोस् है, श्रम संस्कृति पार्टी भनेको छ।
जो उहाँले अहिले राई राई मात्रै राख्दाखेरि चाहिँ हजुर
अब त्यहाँ देखिएको श्रम संस्कृति पार्टीमा अब त्यहाँ न दलित अटाएका छन्, न जनजाति अटाएका छन्, न मधेसी अटाएका छन्, न कोही पनि अटाएका छैनन्। अब यो खोजेर विस्तार गर्नको निम्ति त सुरु गर्न पर्ने, सुरुमै त धब्बा त लाग्यो नि त, कालो दाग त लागेन र भन्ने कुरा आयो क्या सर।
हजुर उहाँले सुन्नुहोस् न, पहिल्यै सबैभन्दा पहिला यो पार्टी खोलेको हो कि क्लब खोलेको हो त्यो कुरोलाई बढी महत्त्व दिनुपर्छ।
हजुर हजुर
उहाँले पार्टी खोल्नु भएको भए त्यही अनुसार बुझ्नु पर्यो, क्लब खोल्नु भएको भए त्यही अनुसार बुझ्नु पर्यो।
हजुर, अब उहाँले त पार्टी नै खोलेको हो।
सबैभन्दा पहिला पार्टी खोलिएको हो भने सबै जात जाति धर्म वर्ण र लिङ्ग सबैलाई समेट्नुपर्छ र राष्ट्रिय पार्टी खोल्दाखेरि सबैलाई समेटेर खोल्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म राईको मात्रै पार्टी भयो,
तर भन्ने बाटो दिएन हेर्नु सर, भन्ने बाटो दिइसकेपछि अहिले त यस्तो छ, पछि के होला, कुर्सीमा पुगेपछि फेरि आफ्नै राई लिम्बू जस्तै अब यहाँ नातावाद कृपावाद त हर्क साम्पाङमा नि देखियो होइन, जातिवादी त हर्क साम्पाङमा नि देखियो भन्ने कुरा आयो क्या फेरि।
हजुर, सबैभन्दा पहिला हामी जातिवाद विरुद्धको मान्छे, हामी सबैलाई समेटेर एउटै।
त्यो हामी भन्नमा सीमित, हर्क साम्पाङले त्यही भन्नुहुन्छ हामी जातिवादी होइन, हामी धर्मवादी होइन, उहाँका संयोजकहरू पनि देखिन। तर मान्छेले देख्दाखेरि सिधा देख्ने मान्छेले होइन, भनौँ न कान नसुन्ने मान्छेले, आँखा देख्ने र पढ्न जान्ने मान्छेले देख्दाखेरि त सिधा देख्दा त ए यो जातिवादी पार्टी भएछ भनेर ट्याग त सुरुमै भिराइदियो नि त।
होइन, मैले त मेरो दिमागले मैले हेर्दाखेरि चाहिँ के पाएँ भने एउटा राई लिम्बू मात्र राई राईलाई जोडेर बनाएको भएर राईको एउटा क्लब हो यो,
क्लब देख्ने त त्यही देखियो नि त होइन त।
देखि अरू त के छ त त्यहाँ?
न त्यहाँ मधेसी हटाए, न त्यहाँ दलित हटाए, न गैर दलित हटाएका छन्, न तामाङ देखिन्छ, न परियार छ, न बाहुनको मान्छे देखेको छ, राई मात्रै देखिएको छ।
होइन, म बाहुनको छोरो नै अटाएको छैन, कहाँ तपाईँ त अरूलाई मात्रै जोडिरहनु भएको छ।
भनेपछि कि अब यो पार्टी हर्क साम्पाङको पार्टीका श्रमका पार्टीका मान्छेहरू चाहिँ के अब त्यही राई लिम्बूको मात्रै पार्टी भन्न सुहाउँछ? अब
अब यो राई लिम्बूको नि भएन, राईको मात्रै देखिया छ त त्यहाँ, राईको त।
राईको मात्रै देखियो। अब हेर्नु ट्याग त लाग्यो नि, तर पनि स्वीकार्दैनन्, होइन हामी होइन हामी होइन भनिरहेका छन्, तर देखिने लिस्टमा त त्यहाँ देखिएको छ।
अब रह्यो सुन्नुहोस्,
अघि हामी स्क्रिनमा पनि राख्छौँ, लिस्ट त त्यही देखिएका छन्।
हजुर, त्यो एउटै कुरो मैले तपाईँलाई भन्न चाहेँ र एउटै कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने राई लिम्बूको पार्टी जसको खोलिएको भए पनि एउटा सामाजिक सञ्जालमा आइसकेको समाचार हेर्दाखेरि यो जातिवादी भयो, यो चाहिँ त्यति समय सुहाउँदो भएन। हर्क साम्पाङजी तपाईँ सुध्रिनुपर्छ, मेरो यो सुझाव भई।
जस्तै छ नि सर, अब यसरी हेर्दाखेरि जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टी चौथो पार्टी भएका पार्टी जुन अहिलेका सभापति रवि लामिछाने जेलमा बसिरहेको अवस्था छ, अब त्यो पार्टीमा 11 लाखजना सदस्यहरू त अब त्यो बेलामा नै जोडिसकेका थिए।
हजुर हजुर,
अब के होला, अब रवि लामिछाने जेलमै बसिरहेका छन्, कतिले भन्छन् अब रविको ठाउँमा चाहिँ अब प्रचण्डकै बिहान हेर्दाखेरि अब रविको ठाउँमा चाहिँ मलाई जिताउनुहोस्, अब तपाईँ चुनाव लड्न पाउनुहुन्न, तपाईँको मुद्दा छ भनिरहेका छन्। अब के हो, रविले चुनाव लड्न पाउँछन् पाउँदैनन् सर? यो
अहिले यही अवस्थामा रविले मुद्दा लड्न पाउनुहुन्छ।
चुनाव लड्न पाउनुहुन्छ
यस कारणले पाउनुहुन्छ, जो मुद्दा चाहिँ विचाराधीन भएको कारणले, मुद्दा अभियोग प्रमाणित नहुन्जेलसम्म मुद्दा विचाराधीन हुन्छ।
अभियोग लागि गयो।
विचाराधीन हुँदाखेरि चुनाव लड्न पाउने प्रावधान हुन्छ। रह्यो यहाँ साङ्गठनिक लगेर जोडेर पाउँदैन भन्ने एउटा बजारीकरण चाहिँ भइरहेको छ। यो विषयमा चाहिँ अझै अनुसन्धान र छानबिनको विषय छ। जहाँसम्म रवि लामिछाने चुनावभन्दा अगाडि नै निक्लिनुहुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
हस् माधव सर, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, नमस्कार।